79 साल चैत 1 गतेबाट दुर्गा प्रसाईको जुन महाअभियानबाट मेरो होटलमा बस्नुहुने श्री विजय तिमिल्सिना ज्यू भनौँ मैले, उहाँलाई 4-5 दिन कति दिन बस्नुभयो, उहाँ बसेर त्यहाँ एट्याच रुम लिएर बसेर बस्नुभयो। उहाँ त्यसको पनि हाम्रो मेघराज सरले चाहिँ पे गर्नुभयो पहिलोचोटि। सेकेन्डचोटि त्यस्तै गरी अर्को एकजना के कुमालजी हुनुहुन्छ, उहाँको नाम ठ्याक्कै मलाई याद भएन, कुमालजीले ल्याएर आउनु भएको त्यो पाहुनाहरू हो। त्यसपछि उहाँहरू पनि 30-35 जनाको एराउन्डले 25-30 जनाको एराउन्डमा आएर बसेर खानुभयो। त्यसको पैसा केही 5-7 हजार दिनुभयो। त्यसपछि नदिएर आधी पैसाभन्दा पनि बढी नदिएर उहाँहरू 1 वर्ष 1.5 वर्षको लगभग उसमा उहाँहरू अहिले पनि सम्पर्क विहीन हुनुहुन्छ। माथिल्लोमा फोन गर्दा तल, तल माथि, माथिको तल गर्दा गर्दा मैले पटक पटक उहाँहरूले फोन गरिरहेको छु, तर उहाँहरूले त्यो फोनको रिस्पोन्स राम्रो दिनुभएको छैन। त्यसैले यस्तो अभियान भनेर उहाँहरूले फेरि बचाउँछु भन्दै अब अन्त अन्त त्यो हावा फैलाएको म सुनिरहन्छु। र त्यो आफैले खाएको पैसा तिर्न नसक्ने मान्छे, होटलमा बसेको पैसा तिर्न नसक्ने मान्छेलाई यिनीहरूले बचाउँछन् भन्नु चाहिँ एउटा जनताहरूले अर्थात् अरूले त्यस्तो सोच्नु चाहिँ महान एकदमै गलत हुन्छ जस्तो लाग्छ मलाई। उहाँहरूले यस्तो कार्य नगरून्। मलाई त जे गरे गरे, मलाई त्यो होटल छोड्न बाध्य बनाउने त्यस्तै त्यस्तै दुई चारजना अरू पनि छन्, तर उहाँहरू पनि एक प्रमुख हो। त्यो त्यस्तो नगरून्, अरूलाई पनि त्यस्तो नगरून् भन्ने मेरो तर्फबाट सुझाव छ। र उहाँहरूले अब यस्ता खाने र यस्तो ढाँड्दै जाने, अरूलाई चाहिँ हामी उ गर्छु भन्ने त्यस्तो चाहिँ नगरौँ, उहाँहरूको मेरो यही अनुरोध छ। अब विजय तिमिल्सिनालाई फोन गर्यो, उहाँको फोन करिब करिब उठ्दै उठ्दैन, उठे पनि तल भन्नुहुन्छ, उहाँको फेरि तल भन्यो तल माथि पनि उठ्दैन। मैले प्रमुख कार्यकारी 4-5 जना विजय तिमिल्सिना लगायत 5-6 जनालाई पनि मैले फोन गरेँ, उहाँले राम्रोसँग रिस्पोन्स गर्दै नगर्ने, कहिले मिटिङमा छु, कहिले आनेकानी गर्ने, पैसा नदिने यस्तो बहाना गर्नुभयो। त्यसैले उहाँहरूको यस्तो कार्य नगर्न हुन म अनुरोधलाई यस्तो अरूलाई गरे पनि अरू पनि सचेत हुन पनि अनुरोध गर्छु म। मेघराज सरको पैसा पनि पहिला उहाँले बुझाउनु भएको पैसा पनि फिर्ता गर्छु भनेर उहाँहरूले भन्नुभएको रहेछ, फिर्ता अहिलेसम्म गर्नुभएको रहेछ उहाँहरूले। अब अभियान चाहिँ महाअभियान र मारा अभियान रहेछ यो। अरूको पैसा खाने, नतिर्ने, खालि लतर पतर गर्ने अनि यताउति गर्ने उहाँहरूको त्यो अभियान रहेछ। यसलाई स्पष्ट बुझिन्छ। यसका पदाधिकारीहरू हुनुहुन्छ जुन त्यहाँ होटलमा आएर बस्नु भएको थियो, उहाँहरूलाई यस्तो अन्त गएर नगरिदिनु हुन एकदमै अनुरोध गर्छु। उहाँहरूको यस्तोले गर्दा धेरै कुराहरू अरू बिग्रिन सक्छ। अरूले पनि हेर्ने सम्पूर्ण साथीभाइहरूले पनि सचेत भइदिनु होला। उनीहरूको अभियान भन्दा पनि यो ठग अभियान हो यिनीहरूको, यति भन्न चाहन्छु म।